यस्तो कुरा खुलाउनै सकिँदिनँ क्या। अनि त्यही भएर पनि मैले भिडियो नबनाएको होइन। बाहिर हाँसेर भ्लग बनाएर हिँड्नु खोज्छु, सक्दै सक्दिनँ, हाँस्दै हाँस्दै भिडियो बनाइरहेको छु। र पनि बिहानदेखि रुक्नु कि रुक्दै रुँदै ढोका थुन्दै लुक्दै रुँदै। गाडी कस्तो सास भयो, गाह्रो भयो। दाँत बन्द भयो पुरा। गाह्रो भयो, घाँटीमा च्याप्प भयो त।
त्यसरी उता
म त गाह्रो हुन्छ होला बुढापछि त, सक्दिनँ होला,
के सक्दैन,
गाह्रो हुन्छ, म त सक्दिनँ।
के गाह्रो हुन्छ,
त्यतिखेर के त्यो गर्नु ल, सम्झनु ल बुढा, म साँच्चै सक्दिनँ जस्तो छ।
सक्छ।
कस्तो सास फेर्नु गाह्रो भयो।
बाहिर निस्क। भयो मनकुमारी।
हेलो गाइस, सेवारो, गुड मर्निङ, नमस्ते सबैजना मेरो युट्युब फ्यामिलीलाई। अनि घाम यस्तो लागिरहेको छ बाहिर होइन, म चाहिँ नुहाइवरी फ्रेस भएको छु। अनि अरू बेला चाहिँ कस्तो, आज म कस्तो भएको है, मेरो आँखा पनि एकदम रातो रातो भइरहेको छ। आज म अरू बेला चाहिँ हा हु गरेर भ्लग बनाइरहेको थिएँ, हेर न फेरि जानु जानु ल बाई। अनि गाइस, आज चाहिँ म कस्तो अस्तिदेखि भन्छु भन्छु भनेर है, मेरो भिसा लाग्यो, भिसा लाग्यो मेरो होइन। अब म चाहिँ फाइनली अब जाँदैछु धेरै टाढा होइन, जस्ट आफ्नो घर छोडेर अनि नेपाल छोडेर जाँदैछु होइन। कस्तो अस्तिदेखि मन एकदम उयो भइरहेको छ, जब यो भिसा आयो नि यस्तो हुँदो रहेछ कि मन यस्तो यस्तो हुँदो रहेछ है, बोल्ने त्यो दबाउँदा दबाउँदा नसक्ने, तर पनि अब बिजी बिजी अलिकति आफूलाई कन्ट्रोल गरिरहेको थिएँ। अब चाहिँ कन्ट्रोल गर्न नसक्ने अवस्था भइसक्यो होइन। अनि किन म यस्तो सिरियस भन्छु है, सिरियस हुँदैछु क्या, यस्तो स्ट्रङ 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 आफ्नो मनलाई स्ट्रङ पार्दा पार्दा पनि सकिँदैन रहेछ क्या आफ्नो घर छोड्दा। अनि बाहिरबाट आइरहेको, हजुर बाहिरबाट मलाई बोलाइरहेको छ है। सिगरेटमा यसरी भिडियो बनाउने अवस्थै छैन, यस्तो महल छ है गाइस। अनि हाम्रो चाहिँ बिहे पनि हुँदैछ होइन, अस्ति चाहिँ पार्टी भएको थियो, इङ्गेजमेन्ट भएको थियो, अनि अहिले चाहिँ बिहे हुँदैछ। मेरो बुढा आउनु भएको छ, मलाई लिन आउनु भएको छ होइन। मेरो बुढाले मलाई लाँदैछ घर। अनि त्यही भएर चाहिँ अनि बिहे गर्नु छ नि त यतापट्टि, अनि बिहे गर्नु आँटेको। अनि अब चाँडै बिहे हुँदैछ, सपिङ यति धेरै भागदौड है, घुमेको घुमे घुमेको घुमेको कुद्दा कुद्दा पाहुना पनि खानु जाँदैछु त्यत्तिकै, किनभने आफन्त पनि भेटघाट गर्नु पऱ्यो, ज्वाइँलाई चिनाउनु पऱ्यो। अनि गाह्रो हुँदो रहेछ, एकदम धेरै गाह्रो हुँदो रहेछ होइन। यस्तो कन्ट्रोल हुन्छ है, म चाहिँ रुँदिनँ रुँदिनँ रुँदिनँ, किनभने मम्मीलाई गाह्रो हुन्छ नि त म रोएँ भने त। अनि यस्तो कन्ट्रोल गर्दा गर्दा पनि सकिँदैन रहेछ कि कोठाभित्रहरू अब मम्मीहरूले देख्नुहुन्छ कि भनेर कोठाभित्र बसेर रुन्छु होइन। अनि फेरि म डह्रो बनाएको छु होइन, म परिवार भएको ठाउँमा गएको, बुढाको घर परिवार मेरै परिवार हो होइन। यस्तो मजाको मम्मीहरू आमाहरू सबै आमाहरू होइन, बहिनीहरू सबै हुनुहुन्छ, नन्दहरू अब सबै छ नि त घर परिवार होइन। अनि मन कन्ट्रोल पार्छु क्या, फेरि म कहीँ गएको त होइन भन्छु, तर पनि आफ्नो माइती छोड्दा कतिवटा यति गाह्रो हुँदो रहेछ कि। अनि अब अझ झन् यो नेपाल छोड्नुको पीडा होइन कति गाह्रो हुन्छ। म त झन् घरदेखि बाहिर टाढो हिँड्नै नसक्ने मान्छे हो नि त, म टाढो कहीँ पनि नजाने मान्छे, अहिले पनि जानु पर्दो रहेछ। अब मैले कहिले लाइफमा नसोचेको है म घर छोडेर टाढा जान्छु, धेरै टाढो भन्नाले घर छोडेर बुढाको घर त जाइन्छ होइन, तर नेपालै छोडेर गइन्छ भनेर चाहिँ मैले सोचेकै थिइनँ। र मलाई कहिले पनि म नेपाल छोडेर जाँदिनँ भन्ने मान्छे है म अहिले यस्तरी जानु परेको छ होइन। त्यही हो, आफ्नो छोरी मान्छेको कर्म त हो, जहाँ लेखेको छ त्यहाँ जानुपर्छ। म जान जान मलाई मन पर्दैन भनेर चाहिँ हुँदैन रहेछ होइन। किनभने म कहिले पनि बाहिर नजाने, म यहीँ देशमै बसेर बिजनेस गर्ने, नेपालमै बसेर केही गर्छु भन्ने मेरो यस्तो सपना थियो, भएन। किनभने अब त्यो चाहेर हुँदैन रहेछ होइन, जे लेखेको छ त्यो भोग्नुपर्छ रहेछ होइन। अनि त्यही भएर चाहिँ अब म तपाईँहरूलाई भिडियो बनाउँछु ल। मलाई कस्तो कन्ट्रोल गर्नै गाह्रो भइरहेछ क्या, कस्तो म स्ट्रङ भनेर म थमाउँदा थमाउँदा पनि सकेको छुइनँ क्या। मलाई यस्तो सुनसान वातावरण छैन कि, र पनि म कहाँ गएर फ्रेस हुन्छु भनेर एकछिन बिचमा कोठामा बस्छु, सक्दै सक्दिनँ कि। अब घर परिवार त अहिले झ्याउ झ्याउ छ र मम्मीहरू यताउता हुनुहुन्छ र अब अप्ठ्यारो हुन्छ भनेर म आफूलाई कन्ट्रोल गरिरहेको छु होइन। ठिकै छ, म यस्तो भयो सिरियस भएर म कोठामा बसेँ भने त म एकदम धेरै गाह्रो हुन्छ होइन। अनि आज मलाई त रुनु मन लाग्यो, मलाई नकल पारेर यस्तो हुँदो रहेछ, तर होइन होइन, एकदम धेरै गाह्रो हुँदो रहेछ क्या। अनि आज मलाई त रुनु मन लाग्यो, मलाई नकल पारेर यस्तो हुँदो रहेछ, तर होइन होइन, एकदम धेरै गाह्रो हुँदो रहेछ क्या। आफ्नो घर अझ माइत छोडेर जानु अनि बुढाको घर होइन, बुढाको घर जानु त ठिकै छ, तर अझै नेपाल छोडेर जानु कति गाह्रो हुँदो रहेछ क्या। म यस्तो बोकेर भिडियो बनाउँछु भनेर मैले 10 मनमा मैले सपना देखेको थिइनँ क्या, मैले यति 1% क्या 100%मा 1% पनि सपना देखेको थिइनँ क्या मैले यो बोकेर म जान्छु भनेर, तर जानु पर्दो रहेछ होइन। ल ल म धेरै यस्तो कुरामा म बोल्दिनँ, म बोल्नु सक्दिनँ होइन। अब चाहिँ म मेकअप गर्छु अलिअलि, अनि पाहुना खानु चाहिँ जानुपर्ने छ, लेटाङ जान्छु, तपाईँहरूको लागि भिडियो बनाउँछु, हेर्नु होला। घाँटी सुकिरहेको छ मेरो होइन। गाइस यो कति मान्छेलाई यो कति इम्पोर्टेन्ट छ है मान्छेलाई यो नलाग्नेलाई, म जान्छु बाहिर पैसा कमाउँछु, भविष्य बनाउँछु, पढ्नु जान्छु भनेर यति धेरै यो इम्पोर्टेन्ट छ होइन। साँच्ची नै भन्नुपर्दा म भित्रै मनबाट भन्छु कि मेरो इम्पोर्टेन्ट छैन यो, यस्तो यो मेरो इच्छाले होइन होइन। के भन्नु, यो बाध्यता भन्नुभन्दा पनि अब चित्त दुख्छ होला मेरो बुढालाई होइन। यो मेरो मलाई इन्ट्रेस्ट छैन यो, म मेरो सानैदेखि म कहिले पनि म नेपाल छोडेर जानु सक्दिनँ, म जान्न, म नेपालमा के गर्छु भन्ने मान्छे होइन। तर कस्तो क्या अब भन्दा चित्त दुख्छ मेरो बुढालाई होइन, तर साँच्ची नै भन्दा मलाई मन छैन, यो मेरो इम्पोर्टेन्ट होइन मेरो लागि होइन। तर पनि मेरो परिवार इम्पोर्टेन्ट हो, त्यही भएर पनि म जानु लाग्दैछु होइन। मेरो परिवार त सबैभन्दा मेरो हस्बेन्ड, मेरो परिवार र जीवनसाथी भनेको होइन, कस्तो हुन्छ तपाईँहरूलाई पनि थाहा होला होइन। त्यो हुँदो रहेछ क्या, एउटा आफ्नो पार्टनर भइसकेपछि चाहिँ नि जस्तो सुकै दुःख पनि सहनु मन लाग्दो रहेछ क्या, जस्तो आफूलाई मन नलागेको कुरा पनि राम्रो लाग्दै जाँदो रहेछ कि। त्यही भएर चाहिँ अब मेरो परिवार उतै छ नि त, अनि मेरो परिवार भएपछि त म उतै रम्नु पऱ्यो, उतै खुसी हुनु पऱ्यो। अब बिस्तारै बिस्तारै मन नपरेको कुरा पनि मन पराउनु पऱ्यो आफै होइन। अनि चाहिँ त्यही भएर होला सायद त्यो मन जान्छु भनेर मलाई अहिलेसम्म चाहिँ आँट आइरहेछ, अलि कोसिस गरिरहेको छु र त म जान्छु भनेर मैले रेडी भएँ त होइन, म बिहा गर्छु मेरो हस्बेन्डसँग भनेर, नत्र म आँट गर्ने मान्छे होइन, म जानु सक्छु भन्ने मान्छे पनि होइन होइन। तर जे होस् आफूले त्यही हो, आफूले माया गरेको मान्छे छ भने चाहिँ जस्तो सुकै दुःख गर्नु पनि सकिने रहेछ, अब सक्नु पर्दो रहेछ, त्यो फिल भयो बल्ल मलाई होइन।
जब म मेरो बुढासँग अब जस्तो हुन्छ नि बोल्नु थालेँ, अब म यो मान्छेसँग लाइफ बिताउनु सक्छु होइन, जिन्दगी कटाउन सक्छु भनेर मात्रै म जानु आँट गरेँ क्या। फाइनली म बिहा गर्छु भनेर आँट गरेँ, नत्र म सक्दिनँ थिएँ होइन। यसको लागि चाहिँ मैले बिहा पनि गरेको होइन होइन। मलाई यो यसको साँच्ची भन्नुभयो त मेरो साथीहरूलाई पनि थाहा छ, म कहिले पनि विदेश जान्छु भनेर सोचेको थिइनँ, म कहिले नेपाल छोडेर जान्छु भनेर सोचेको थिइनँ होइन। तर जब म मिस्टर राईसँग बोल्नु थालेँ होइन, अब लभ परेँ भनौँ न, लभ परेँ, यो मान्छेसँग म जीवन कटाउन सक्छु भनेर चाहिँ सोचेँ नि, तब मात्रै मैले आँट गरेँ क्या। अनि त्यही भएर हो मेरो परिवार उतै छ बाहिर होइन। अनि बिस्तारै बिस्तारै थाहा हुन्छ कहाँ हो भनेर। तपाईँहरूलाई पनि म तपाईँहरूको लागि भिडियो बनाउँदैछु। तर यति धेरै पल, यति मिठो मिठो जस म यो नेपालको यहाँ घरमा बसेको यहाँ बिताएको पलहरू चाहिँ म धेरै मिस गर्छु। त्यही भएर नि म स्पेसल भ्लग बनाउन थालेको। जब म नेपाल छोड्छु, अब छोड्दैछु भनेर थाहा भयो नि, तब मैले भ्लग बनाउन थालेको कि। तब म भ्लग बनाउने मान्छे त होइन होइन, थियो इच्छा म भ्लग, मलाई इन्ट्रेस्ट भर्खर इन्ट्रेस्ट त थियो अलिअलि, तर यस्तो धेरै इन्ट्रेस्ट त थिएन। तर अब म नेपाल छोड्छु भनेर फाइनली मैले डिसिजन गरेँ, तब मैले भ्लग बनाउन थालेको होइन। किनभने मेरो परिवारको लागि, अब मेरो लागि यहाँ बिताएको पलहरू हरेक कुरा सम्झिँदै बिताउँछु भनेर, हेरेर बिताउँछु भनेर अनि मैले चाहिँ भ्लग बनाउन थालेको है। नत्र म पैसा कमाउँछु, भ्लगर हुन्छु होइन, यति धेरै डलर कमाउँछु भनेर मैले कहिले पनि सोचिनँ होइन। तर त्यही हो, मेरो परिवारको लागि अनि मेरो लागि पनि होला स्पेसली। किन भन्दा मैले अब यहाँ आमा बुवाहरूसँग बिताएको पलहरू उता हेरेर म मिस गर्छु। बाहिर गइसकेपछि होइन, धेरै एक महिनामा दुई महिनामा आउँछु भन्ने त हुँदैन नि त। त्यही भएर पनि मैले भिडियो बनाएको थिएँ। अब यस्तो हेर्छु, मिस हुन्छ नि त यताको अब बिताएको कुराहरू हरेक कुरा मिस हुन्छ नि। यत्रो वर्ष कटायो होइन यता बसेर होइन नेपालमा, अनि त्यही भएर पनि होला अनि मैले भ्लग बनाउनु थालेको होइन। अनि मेरो भ्लगर जर्नी चाहिँ यही हो। जब म नेपाल छोड्छु भनेर सोचेँ नि, अनि तब चाहिँ मैले भ्लग बनाउनु थालेको होइन। यति लामो भिडियो भइसक्यो होला होइन। म चाहिँ अब यति नै यति भन्छु तपाईँहरूलाई, यहाँदेखि स्टार्ट गर्छु होइन मेरो जर्नी चाहिँ। अब तपाईँहरूलाई मैले भनेको थिइनँ होइन, सबै कुरा भनेँ होइन, किन लुकाउनु किन राख्नु, अब एक दिन थाहा पाउने हो भनेर चाहिँ तपाईँहरूको लागि मैले भिडियो बनाएको होइन। तर मलाई यो यसरी बोल्न चाहिँ मलाई कस्तो अप्ठ्यारो लाग्छ क्या, मान्छेहरू रुको बोल्दै बोल्दै भनेको कति रुको भिडियो देख्छु, अनि मलाई पनि अब यस्तो गाह्रो हुन्छ होला भनेर चाहिँ म भिडियो बनाउनु चाहिँ नखोजेको होइन। तर पनि बनाउनै पर्दछ क्या, अब तपाईँलाई थाहा हुँदैन के हो कसो हो भनेर है। अब तर मेरो परिवार छ, मलाई माया गर्ने परिवार सबै मजाको हुन्छ, मेरो आमा पापाहरू हुन्छ र बहिनीहरू भाइ सबै हुन्छ नि त, नानाहरू, त्यही भएर पनि। अनि गाइस यो कति मान्छेलाई यो कति इम्पोर्टेन्ट छ है मान्छेलाई यो नलाग्नेलाई, म जान्छु बाहिर पैसा कमाउँछु, भविष्य बनाउँछु, पढ्नु जान्छु भनेर यति धेरै यो इम्पोर्टेन्ट छ होइन। साँच्ची नै भन्नुपर्दा म भित्रै मनबाट भन्छु कि मेरो इम्पोर्टेन्ट छैन यो, यस्तो यो मेरो इच्छाले होइन होइन। यो के भन्नु, यो बाध्यता भन्नुभन्दा पनि अब चित्त दुख्छ होला मेरो बुढालाई होइन। र यो मेरो मलाई इन्ट्रेस्ट छैन यो, म मेरो सानैदेखि म कहिले पनि म नेपाल छोडेर जानु सक्दिनँ, म जान्न, म नेपालमा के गर्छु भन्ने मान्छे होइन। तर कस्तो क्या अब भन्दा चित्त दुख्छ मेरो बुढालाई होइन, तर साँच्ची नै भन्दा मलाई मन छैन, यो मेरो इम्पोर्टेन्ट होइन मेरो लागि होइन। तर पनि मेरो परिवार इम्पोर्टेन्ट हो, त्यही भएर पनि म जानु लाग्दैछु होइन। मेरो परिवार त सबैभन्दा मेरो हस्बेन्ड, मेरो परिवार र जीवनसाथी भनेको होइन, कस्तो हुन्छ तपाईँहरूलाई पनि थाहा होला होइन। त्यो हुँदो रहेछ क्या, एउटा आफ्नो पार्टनर भइसकेपछि चाहिँ नि जस्तो सुकै दुःख पनि सहनु मन लाग्दो रहेछ क्या, जस्तो आफूलाई मन नलागेको कुरा पनि राम्रो लाग्दै जाँदो रहेछ कि। त्यही भएर चाहिँ अब मेरो परिवार उतै छ नि त, अनि मेरो परिवार भएपछि त म उतै रम्नु पऱ्यो, उतै खुसी हुनु पऱ्यो। अब बिस्तारै बिस्तारै मन नपरेको कुरा पनि मन पराउनु पऱ्यो आफै होइन। अनि चाहिँ त्यही भएर होला सायद त्यो मन जान्छु भनेर मलाई अहिलेसम्म चाहिँ आँट आइरहेछ, अलि कोसिस गरिरहेको छु र त म जान्छु भनेर मैले रेडी भएँ त होइन, म बिहा गर्छु मेरो हस्बेन्डसँग भनेर, नत्र म आँट गर्ने मान्छे होइन, म जानु सक्छु भन्ने मान्छे पनि होइन होइन।
तर जस आफूले त्यही हो, आफूले माया गरेको मान्छे छ भने चाहिँ जस्तो सुकै दुःख गर्नु पनि सकिने रहेछ, अब सक्नु पर्दो रहेछ। त्यो फिल भयो बल्ल मलाई होइन। जब म मेरो बुढासँग अब जस्तो हुन्छ नि बोल्नु थालेँ, अब म यो मान्छेसँग लाइफ बिताउनु सक्छु होइन, जिन्दगी कटाउनु सक्छु भनेर मात्रै म जानु आँट गरेँ क्या। फाइनली म बिहा गर्छु भनेर आँट गरेँ, नत्र म सक्दिनँ थिएँ होइन। यसको लागि चाहिँ मैले बिहा पनि गरेको होइन होइन। मलाई यो यसको साँच्ची भन्नुभयो त मेरो साथीहरूलाई पनि थाहा छ, म कहिले पनि विदेश जान्छु भनेर सोचेको थिइनँ, म कहिले नेपाल छोडेर जान्छु भनेर सोचेको थिइनँ होइन। तर जब म मिस्टर राईसँग बोल्नु थालेँ होइन, अब लभ पऱ्यो भनौँ न, लभ पऱ्यो, यो मान्छेसँग म जीवन कटाउन सक्छु भनेर चाहिँ सोचेँ नि, तब मात्रै मैले आँट गरेँ क्या। अनि त्यही भएर हो मेरो परिवार उतै छ बाहिर होइन। अनि बिस्तारै बिस्तारै थाहा हुन्छ कहाँ हो भनेर। तपाईँहरूलाई पनि म तपाईँहरूको लागि भिडियो बनाउँदैछु। तर यति धेरै पल, यति मिठो मिठो जस म यो नेपालको यहाँ घरमा बसेको यहाँ बिताएको पलहरू चाहिँ म धेरै मिस गर्छु। त्यही भएर नि म स्पेसल भ्लग बनाउनु थालेको। जब म नेपाल छोड्छु, अब छोड्दैछु भनेर थाहा भयो नि, तब मैले भ्लग बनाउनु थालेको कि। तब म भ्लग बनाउने मान्छे त होइन होइन, थियो इच्छा म भ्लग, मलाई इन्ट्रेस्ट भर्खर इन्ट्रेस्ट त थियो अलिअलि, तर यस्तो धेरै इन्ट्रेस्ट त थिएन। तर अब म नेपाल छोड्छु भनेर फाइनली मैले डिसिजन गरेँ, तब मैले भ्लग बनाउनु थालेको होइन। किनभने मेरो परिवारको लागि, अब मेरो लागि यहाँ बिताएको पलहरू हरेक कुरा सम्झिँदै बिताउँछु भनेर, हेरेर बिताउँछु भनेर अनि मैले चाहिँ भ्लग बनाउनु थालेको है। नत्र म पैसा कमाउँछु, भ्लगर हुन्छु होइन, यति धेरै डलर कमाउँछु भनेर मैले कहिले पनि सोचिनँ होइन। तर त्यही हो, मेरो परिवारको लागि अनि मेरो लागि पनि होला स्पेसली। किन भन्दा मैले अब यहाँ आमा बुवाहरूसँग बिताएको पलहरू उता हेरेर म मिस गर्छु। बाहिर गइसकेपछि होइन, धेरै एक महिनामा दुई महिनामा आउँछु भन्ने त हुँदैन नि त। त्यही भएर पनि मैले भिडियो बनाएको थिएँ। अब यस्तो हेर्छु, मिस हुन्छ नि त यताको अब बिताएको कुराहरू हरेक कुरा मिस हुन्छ नि, यत्रो वर्ष कटायो होइन यता बसेर होइन नेपालमा। अनि त्यही भएर पनि होला अनि मैले भ्लग बनाउनु थालेको होइन। अनि मेरो भ्लगर जर्नी चाहिँ यही हो। जब म नेपाल छोड्छु भनेर सोचेँ नि, अन्त तब चाहिँ मैले भ्लग बनाउनु थालेको होइन। यति लामो भिडियो भइसक्यो होला होइन। म चाहिँ अब यति नै यति भन्छु तपाईँहरूलाई, यहाँदेखि स्टार्ट गर्छु होइन मेरो जर्नी चाहिँ। अब तपाईँहरूलाई मैले भनेको थिइनँ होइन, सबै कुरा भनेँ होइन, किन लुकाउनु किन राख्नु, अब एक दिन थाहा पाउने हो भनेर चाहिँ तपाईँहरूको लागि मैले भिडियो बनाएको होइन। तर मलाई यो यसरी बोल्न चाहिँ मलाई कस्तो अप्ठ्यारो लाग्छ क्या, मान्छेहरू रुखो बोल्दै बोल्दै भनेको कति रुखो भिडियो देख्छु, अनि मलाई पनि अब यस्तो गाह्रो हुन्छ होला भनेर चाहिँ म भिडियो बनाउनु चाहिँ नखोजेको होइन। तर पनि बनाउनै पर्दछ क्या, अब तपाईँलाई थाहा हुँदैन के हो कसो हो भनेर है। अब तर मेरो परिवार छ, मलाई माया गर्ने परिवार सबै मजाको हुन्छ, मेरो आमा पापाहरू हुन्छ र बहिनीहरू भाइ सबै हुन्छ नि त, नानाहरू। त्यही भएर पनि अनि सबै ब्युटिफुल परिवार छ। त्यही भएर पनि अलिकति मलाई आर्ट लागिरहेको छ होइन, राम्रो हुन्छ, राम्रो गर्नेछु भनेर। अनि हजुर म अस्तिदेखि तपाईँहरूलाई भिडियो बनाउँछु, तपाईँहरूको लागि म भिडियो बनाउँछु बनाउँछु भनेको थिएँ, म नसकेर नबनाएको होइन। म यस्तो उयो त होइन कि स्ट्रङ मान्छे हो कि, एकदम स्ट्रङ हो। तर मलाई यो घर छोडेर जाने कुरामा चाहिँ मलाई एकदम हर्ट हुन्छ क्या भित्रैदेखि। अब त्यो कस्तो बानी नभएर होला होइन, म कहीँ पनि जाने त्यस्तो होइन नि त। अब 4-5 दिन म साथीहरूकोमा बस्दा त मलाई होमसिक हुने मान्छे होइन, त्यही भएर एकदम गाह्रो हुँदो रहेछ। तर म यस्तो भिडियो बनाउँदिनँ भनेको थिएँ, मेरो मम्मीले भिडियोहरू नि रुको रुको गर्नुहुन्छ क्या झन्। त्यसो त मेरो भिडियो मम्मीले भ्लग होइन हेरिराख्नुहुन्छ। अब कान्छी भिडियो बनाएँ तँलाई त पछि उता जाँदा होइन, अब जाँदा तँलाई म त्यही भिडियो हेर्दै बस्छु भन्नुहुन्छ। अनि म त्यस मम्मीहरूको लागि पनि म भ्लग बनाउँछु क्या, भ्याइ नभए पनि। अनि मम्मीको लागि भिडियो बनाउँछु अनि हेरिराख्नुहुन्छ नि त। अब घरदेखि टाढा जाँदा पनि यही भिडियो हेरेर चित्त बुझाउँछु भन्नुहुन्छ मम्मीले। अनि मम्मीको लागि चाहिँ म भिडियो बनाएकै पनि। अनि फेरि अब यस्तो रुँदै भिडियो बनायो भने त झन् मम्मीलाई गाह्रो हुन्छ नि त। अनि त्यही हो, अब मान्छे छोरी मान्छेको के अरे लेखेको के अरे लेखे के भन्छ नि, छोरी मान्छेको चाहिँ कर्ममा जे छ त्यही भोग्नुपर्छ अरे होइन। अब जे छ मेरो कर्ममा अब बाहिर जानु रहेछ होइन, त्यस्तै हो होइन गाइज। अब जे भए पनि म ल अब फेरि म पाहुना खान जानुपर्ने छ, यस्तो भागदौड छ, बिहेको बिजी त्यति नै छ होइन। एकदम सपिङहरू भइरहेको छ। सपिङ गरेको भिडियो मैले अहिलेसम्म हालेको थिइनँ तपाईँहरूको लागि भन्नाले म यो किन्दैछु त्यो किन्दैछु भनेर मैले खोलाएको थिइनँ होइन। अब चाहिँ मैले खोलाएँ होइन। भोलि पनि देखाउनै पऱ्यो, सुनाउनै पर्ने हो, पर्सि पनि सुनाउनु पर्ने हो भनेर मन मानेन मैले, त्यही भएर चाहिँ मैले भिडियो बनाएको आज चाहिँ होइन। अब बिहे पनि आउँदैछ, सपिङ गरेको गरेको छौँ, अनि पाहुना पनि खानु जानुपर्ने, आफन्त पनि भेट्नुपर्ने छ होइन। अनि फ्यामिलीलाई टाइम दिनुपर्ने छ, मम्मी बुवा फ्यामिली घुम्नु जानु यति मन लागेको छ कि तर टाइमै मिलिरहेको छैन कि। म जति सक्दो थोरै टाइम चाहिँ म परिवारसँग बिताउँछु भनेर सोचिरहेको छु होइन। अब धेरै वर्षपछि आउँछु होला, अनि त्यही भएर पनि एउटा मेमोरीको लागि भए पनि भ्लग बनाउँछु भनेर सोचिरहेको छु होइन, मम्मी बुवाहरूसँग परिवारहरूसँग। तर टाइम मिलिरहेको छैन क्या, आफन्तलाई टाइम दिँदा परिवारलाई टाइम दिनै पाएको छुइनँ क्या मैले। अनि परिवारलाई चाहिँ टाइम दिनुपर्ने छ, जसरी भए पनि एक दुई दिन भए पनि यसो घुम्नु जानु कहीँ होइन, फ्रेस हुनु, मम्मी बुवालाई घुमाउनु मन लागिरहेको छ, टाइमै मिलिरहेको छैन। अब हेरौँ के हुन्छ, अब भोलि भोलि भन्दा पनि म जाने टाइम त आउनु आँटिसक्यो। यस्तै भएन। अब म धेरै रुँदिनँ, अनि फेरि यो जति बोल्नु उति मलाई गाह्रो हुन्छ र म यस्तो कुरा खुलाउनै सक्दिनँ क्या। अनि त्यही भएर पनि मैले भिडियो नबनाएको होइन, म जाँदैछु भनेर, अनि मेरो भिसा लाग्यो भनेर पनि मैले नभनेको क्या। अनि अब म धेरै बोल्दिनँ, अनि बोल्यो भने म रुको रुको हुन्छ, मेरो बिहानदेखि रुको रुको छु, बिहानदेखि रुको रुको छु कि रुक्दै रुँदै ढोका थुन्दै लुक्दै रुँदै बाहिर मान्छे मान्छे छ नि त। अब बिहेको मल भयो, बिहेको अब यताउता होइन, सपिङ गर्ने, आफन्तहरू भेटघाट भइरहेको छ। यस्तो रुएर पनि हुँदैन, अहिले मम्मीलाई गाह्रो हुन्छ। म रोएको देख्यो भने मम्मी त झन् रुखो रुखो गर्नुहुन्छ होइन। अब अनि मलाई लाज पनि लाग्छ, अनि मान्छे जिस्काउँछ मलाई होइन, भाउजूहरूले अरूहरूले जिस्काउँछ होइन, उनीहरूलाई पनि गाह्रो हुन्छ होइन। त्यही भएर म आफै पनि स्ट्रङ भइरहेको छु। बाहिर हाँसेर भ्लग बनाएर हिँड्नु खोज्छु, सक्दै सक्दिनँ, हाँस्दै हाँस्दै भिडियो बनाइरहेको छु। र पनि यति धेरै मनमा त्यो पीडा हुन्छ, तर पनि हाँसेर क्या अब हुन्छ नि त भिडियोमा म रुँदै गयो भने त नौटङ्की देखाएको जस्तो। अनि फेरि मम्मीले स्पेसल त मेरो मम्मीले यो भिडियो हेर्नुहुन्छ क्या, अनि मम्मीको लागि पनि म रोएको चाहिँ भिडियो लाउनु मन लाग्दैन नि त। ल यति नै भन्थेँ। अब थाहा भयो होला होइन, म जाँदैछु, नेपाल छोडेर जाँदैछु। अनि मेरो परिवार घर, मेरो हस्बेन्डको परिवार बाहिर हो, अनि त्यही भएर मेरो बुढा लिन आएको मलाई होइन। 1.5 वर्ष अगाडि एप्लाई गर्नुभएको थियो, अनि अब भिसा आएपछि त म जानु पऱ्यो। अनि सबैजना जे होस् रमाइलो हुन्छ होला, मेरो आमा हुन्छ, पापा हुन्छ, सबै एकदम राम्रो परिवार छ मेरो होइन, सबै अन्डरस्ट्यान्डिङ हुन्छ, परिवार फ्यामिली एकदम राम्रो छ। त्यही भएर मलाई एक खुसी पनि लागिरहेको छ होइन, कहिले भेट्नु पनि भइरहेछ। एक घर छोडेर जानु चाहिँ फेरि एकदम यो पल चाहिँ मलाई कसरी कटाउनु भइरहेछ होइन, छिटो छिटो बित्योस् जस्तो पनि लागिरहेको छ। फेरि परिवारसँग घुम्नु पनि मन लागिरहेछ, यहीँ होस् एक दुई महिना त बिताउँ भनेर पनि लागिरहेको छ होइन।